यो ठ्याक्कै प्लेट्सहरूको कुरा गर्दा र माउन्टेनको फर्मेसन कुरा गर्दै मलाई अर्थक्वेकको पनि थोरै अलिकति कुरा गर्नु मन लाग्यो। अलिकति हामी अर्को टपिकमा जम्प गऱ्यो, तर एकैछिन यहाँतिर पनि डिस्कस।
भन्नुहोस्, भन्नुहोस् न।
अर्थक्वेकको मैले मल्टिपल पहिला पनि कुरा गरेको छु, अहिले पनि लाइक टाइम एन्ड अगेन कुरा गर्नु मन लाग्छ, किनभने त्यो जुन अर्थक्वेक एउटा एकदम म्यासिभ आउनुपर्ने छ भनेर भनिन्छ थुप्रै रिपोर्ट्सदेखि नै। इनफ्याक्ट 2015को अर्थक्वेक गएपछि नै लगत्तै एकदमै सर्ट टाइममा थुप्रैजना जियोलोजी साइस्मोलोजिस्टहरूले भन्न थालेको थियो कि सबै प्रेसरहरू रिलिज भएको छैन, जति सिफ्ट हुनुपर्ने त्यति मिटर सिफ्ट भएको छैन, वेस्टर्न रिजनतिर चाहिँ त्यो सिफ्ट हुनै बाँकी छ प्लेट्सहरू भनेर भनेको थियो, होइन? अन्त त्यो एउटा एभ्री 500 इयर्स सोमा त्यहाँ आउनुपर्ने जुन छ, त्यो प्रेसर बिल्डअप भइरहेको पनि छ भनेर भन्छ। यसो सुन्दाखेरि अब अगेन अर्थको हिस्ट्री हेर्ने हो भने त 400-500 वर्ष भनेको त केही पनि होइन होला। कतिवटा कुराहरू सय सय वर्षमा आउँछ, यताउतिको कुराहरू पनि सुन्छौँ हामी।
जियोलोजीको लागि केही पनि
केही पनि होइन त्यो। तर जुन एउटा टिकिङ टाइम बम जस्तो छ नि त, त्यसलाई कसरी सिरियस लिने? किनभने त वान लाइफ टाइममा, जस्तो कि मेरो एकजनाको लाइफ टाइम भनेको त अर्थको लागि त केही पनि होइन। अझ त्यो 500 वर्षमै त्यो केही हुनेवाला हो कि हामीले पहिलाको रेकर्ड्स के देखाएको छ, त्यो एभ्री 500 इयर्समा त्यस्तो हुने भन्ने हो र त्यहाँ?
यस्तो हो, जति ढिलो भयो त्यति ठुलो भूकम्प जाने सम्भावना हुन्छ, होइन? भूकम्प त कुनै पनि बेलामा जान सक्छ। छिटो गयो भने सानो भूकम्प जान सक्छ। धेरै ढिलो भयो भने धेरै ठुलो भूकम्प जाने सम्भावना रहन्छ। र त्यो हिसाबमा अब अहिलेसम्मको तथ्याङ्कको आधारमा र यदि तथ्याङ्कहरू सही छन् भनेदेखि पश्चिममा ठुलो भूकम्प नगएको 500 वर्ष भइसक्यो है। त्यो भनेको 8.5को एराउन्डको अर्थक्वेकको लागि इनर्जी त्यहाँ 8.5 अर हायर है, त्यति इनर्जी त्यहाँ स्टोर भइसकेको छ। अब इन्टायर रिजन जुन चाहिँ नगएको हो, त्यो एउटै एकैपटक फुट्यो भनेदेखि 8.5 अर हायर होला, होइन? र दुईवटा अथवा तिनवटा गरेर फुट्यो भनेदेखि, जस्तो गोर्खा अर्थक्वेक त इन्टायर नेपाल त फुटेको छैन।
होइन।
होइन, गोर्खादेखि दोलखासम्म मात्रै हो। त्यसै गरेर पार्ट पार्ट फुट्यो भनेदेखि त्यो बेला चाहिँ सानो भूकम्प जान सक्छ।
सो यो कसरी जान्छ भन्ने केही हामीले अनुमान गर्न सक्छौँ र अलिकति
यो त त्यसको लागि त भरपर्दो कुनै पनि छैन।
भनेपछि यो अर्थक्वेक भनेको त कम्प्लिटली अनप्रेडिक्टेबल।
अनप्रेडिक्टेबल अहिलेसम्मलाई।
अहिलेसम्मको लागि। किन फ्युचरमा के होला जस्तो डेटाहरूले?
होइन, त्यो इन्टेन्सिभ रिसर्च भइरहेको छ त्यसमा, होइन? तर अहिलेसम्म केही पनि हात लागेको छैन अहिले। त्यही भएर चाहिँ के भने अहिले चाहिँ होइन, अब चाहिँ के भनेदेखि इन्फ्रास्ट्रक्चरमा ध्यान दिनु पऱ्यो, सेफ के अरे अर्थक्वेक रेजिस्टेन्ट बनाउनु पऱ्यो भन्ने त्यसरी आइरहेछ कि किनकि यो भविष्यवाणी गर्नलाई धेरै गाह्रो टपिक छ यो है। अब हामीले केही पनि देख्दैनौँ। मौसमको त आकाशमा देखेर अथवा अरू केही प्यारामिटरले गरेर, त्यो त जमिन मुनि हुन्छ। प्रिकर्सरहरू केही छन्, तर ती भरपर्दा छैनन् ती।
जस्तो कि फ्रिक्वेन्टली अर्थक्वेकहरू सानो सानो गइरह्यो भने त्यसले के डिनोट गर्छ र? किनभने टेक्निकली त खासमा सानो सानो भएको झन् राम्रो, ठुलो नआउनु पर्ने भनेर सुनेको।
सानो सानो भनेको चाहिँ 7भन्दा सानोलाई चाहिँ त्यसले खासै इनर्जी रिलिज गर्दैन।
ए ओके।
जस्तो यो पटक पटक हरेक दिन पड्किराख्यो भने त्यसले खासै खासै कन्ट्रिब्युट गर्दैन।
3, 4, 5ले केही छैन।
किनभनेदेखि 4 र 5को बिचमा 30 टाइम्स इनर्जी डिफ्रेन्स हुन्छ है। जस्तो 8को एभोइड गर्नलाई 7को 30वटा अर्थक्वेक जानु पर्यो, त्यस्तो हुन्छ।
सो यो जुन वेस्टर्न नर्थ, के अरे, साउथ वेस्टर्न रिजनमा जुन एनर्जी रिलिज हुन बाँकी छ भनेर भन्छ, यो जुन 500 वर्षदेखि गएको छैन, किनभने चाहिँ दुईवटा वेले हेर्न सकिन्छ। एउटा भनेको एनर्जी के त्यहाँतिर अर्थक्वेक नगएको धेरै भयो, प्लेटहरू सिफ्ट नभएको हो। अर्को भनेर भनेको चाहिँ जस्तो कि पिरियोडिकल वेमा एभ्री 500 इयर्समा आउनुपर्ने हो कि, जस्तो कि यो एभ्री 100 वर्षमा आउनुपर्ने भूकम्प भनेर भन्छ नि त नेपालमा एउटा, त्यो कुराहरू केही छ रिलेटेड?
त्यसै भन्न सकिँदैन।
त्यसै भन्न सकिँदैन।
त्यसरी भन्न सकिँदैन है। जमिन मुनिको फ्याक्टरहरू के छन् थाहा हुँदैन। त्यहाँ चाहिँ भनौँ न, अब त्यो जुन फल्ट हुन्छ, फल्ट भन्छौँ त्यसलाई है, त्यसमा चाहिँ कतिको कम्प्याक्ट भयो, कतिको सिमेन्टेड भयो, त्यो नेचुरली पनि सिमेन्ट हुन्छ, होइन? त्यहाँको स्ट्रेन्थ कस्तो छ त्यसमा भर पर्छ त्यो। अनि अब सानो पार्ट भयो भनेदेखि त तुरुन्तै फुट्न सक्छ। जस्तो 1834मा, 1833 के अरे, यही रिजनमा 2015को जत्रै भूकम्प गएको देखिएको छ है। त्यसको आधारमा भन्दाखेरि करिब करिब 200 वर्षमा त्यो म्याग्निच्युडको अर्थक्वेक रिपिट हुन्छ कि भन्न सकिन्छ। तर एउटा मात्रै इक्जाम्पल हेरेर हामी भन्न त्यसमा चाहिँ कन्क्लुजन गर्न सक्दैन।
त्योभन्दा अगाडिको हामीसँग डेटाहरू छैन।
छैन, छैन। अब हाम्रो लाइफै के अरे कति हुन्छ र भने होइन, रेकर्ड किपिङ कहिलेबाट सुरु भयो होइन? त्यो अर्थक्वेक प्रिडिक्सनको लागि अथवा फोरकास्टिङको लागि डेटै छैन।
पहिला पहिलाको दस्तावेजहरूमा मैले सुनेअनुसार लिच्छवीको बेलाहरू कि मल्लहरूको बेलामा चाहिँ डिटेल नै डेली जर्नलहरू जस्तो हुन्थ्यो भनेर सुने हो है, मलाई थाहा छैन त्यो कुराहरू चाहिँ, होइन?
के को?
के भएको थियो, मौसम के छ, यो कस्तो के, कुन महामारी आयो, के के भन्ने डकुमेन्टेड छ भनेर भन्छन् फ्यु हिस्टोरियनले। मलाई पनि थाहा भएन त्यो चाहिँ के कतिको हो भनेर।
तर त्यो छ, होइन, त्यो अर्थक्वेकको बारेमा पनि त्यस्तो रेकर्ड छ, तर कत्रो म्याग्निच्युड हो भन्ने थाहा इस्टिमेट ड्यामेज प्याटर्नबाट, ड्यामेजको इन्टेन्सिटीबाट म्याग्निच्युड त इस्टिमेट गर्न सकिन्छ, लोकेसन पनि इस्टिमेट त गर्न सकिन्छ है, तर इस्टिमेटेड हो त्यो।
त्यो कुराहरू चाहिँ भएन।
हामीले सेकेन्डरी डेटाबाट इस्टिमेट गरेको मात्रै हो। त्यो कतिको भर पर्दो हुन्छ, त्यो भन्न सकिँदैन त्यो।
सो जुन
तैपनि त्यो साइन्समा त्यो युज हुन्छ।
त्यो युज चाहिँ हुन्छ एस्टिमेट गर्नको लागि, डेटाको लागि त।
र अर्थक्वेकको स्टडीमा त्यो स्टडी त्यो के अरे त्यो इन्क्लुड चाहिँ हुन्छ त्यो।
जस्तो कि जुन साइडबाट एनर्जी रिलिज हुन बाँकी छ, त्यसको इम्प्याक्ट कुन कुन रिजनमा हुन्छ त? कतातिर हो खासमा?
यस्तो हो, अब यो जस्तो एउटा इक्जाम्पल भन्छु, गोर्खा एपिसेन्टर गोर्खामा थियो, गोर्खा भूकम्पको है। पूर्वतिर त्यसको क्षति बढी भयो, पश्चिमतिर भएन। किनभने त्यो पोइन्ट एपिसेन्टर भन्ने के the point where the rupture begins है, जहाँ चाहिँ चट्टान चाहिँ सर्न सुरु भयो अथवा जहाँ फुट्न सुरु भयो, होइन, त्यसलाई के भनेदेखि पश्चिमतिर प्रोपोगेसन नभएर रप्चरको प्रोपोगेसन पूर्वतिर भयो। त्यो कारणले के भनेदेखि पूर्वतिर बढी क्षति हुँदै आयो, होइन। त्यही भएर अब जस्तो सपोज गोर्खा भूकम्पभन्दा पश्चिमतिर एपिसेन्टर होला, होइन, त्यो चाहिँ पश्चिमतिर माइग्रेट के अरे रप्चर प्रोपोगेट भयो भनेदेखि उतातिर बढी क्षति हुनसक्छ। काठमाडौँ पनि हल्ला होला, होइन, साधारण क्षति होला, तर के भनेदेखि पश्चिमको जति त्यो it depends के कतातिर कतातिर प्रोपोगेट गर्यो त्यो।
सो किनभने चाहिँ यस लास्ट टाइम चाहिँ मोस्टली गोर्खाभन्दा इस्टतिर एनर्जी सिफ्ट भएको छ, मोस्ट लाइकली अब वेस्टतिर त्यो ल्यान्डको मुभमेन्ट हुन बाँकी हो, त्यो डिस्प्लेस हुन बाँकी हो।
हो, त्यो हो। तर के भने अब गोर्खादेखि ठ्याक्कै पश्चिममा नहुन सक्छ, सुदूर पश्चिममा भएर पूर्वतिर प्रोपोगेट भएर आउँछ कि होइन, त्यो कतातिर प्रोपोगेट हुन्छ त्यसको आधारमा मात्रै यो ठाउँमा बढी क्षति हुन सक्छ भनेर भन्न सकिन्छ।
सो यो फल्ट लाइन कतातिर एक्ज्याक्टली मोरलेस पर्छ भन्ने हामीलाई आइडिया छ?
यो नर्थ वेस्ट, साउथ इस्ट, एक किसिमले भन्यो इस्ट वेस्ट हो।
इस्ट वेस्ट भन्नाले?
इस्ट एक किसिमले अब हिमालयन त्यो फल्ट लाइन कसरी हेरौँ भनेदेखि अब यहाँ सामान्य
यहाँ हेर्नु सकिन्छ होला नि त म्याप साप।
सामान्य भाषामा बुझ्दाखेरि तराई सकिएर जहाँ चुरे सुरु हुन्छ नि पूर्वदेखि पश्चिमसम्म, त्यो एक्सपोज भएको ठाउँ हो सर्फेसमा, होइन, that dips towards north, र त्यसमा चाहिँ युरेसियन प्लेट इन्डियन प्लेटमाथि ओभरराइड गरिरहेछ।
हो, ओके। सो अर्को कुराहरू भनेको चाहिँ अर्थक्वेकको इम्प्याक्टको कुरा पनि, जस्तो कि हामीले लास्ट टाइम देख्यौँ सबै ठाउँमा इक्वल अमाउन्ट अफ ड्यामेज भएन, कतैतिर जस्तो कि बालाजु एरियाहरूतिर धेरै ड्यामेज भयो भनेर सुन्छु, होइन, त्यसै गरी डिफ्रेन्ट ठाउँहरूमा कहीँ चाहिँ ड्यामेज हुने, कहीँ ड्यामेज नहुने, यो सोइलको क्वालिटीहरू यताउतिले पनि फरक पर्छ होला।
त्यो सोइलको रेस्पोन्सले गर्दा पनि हुन्छ त्यो, होइन। अनि अर्को कुरा घर कसरी बनाएको छ, त्यहीँनिर त्यस्तै घर चाहिँ केही पनि भएको छैन, अर्को त्यस्तै घर देखिने बाहिरबाट हेर्दा देखिने छ भनेदेखि त त्यहाँ केही कम्प्रोमाइज भएको थियो कि है, अथवा त्यहाँ क्वालिटीको मेटेरियल प्रयोग भएको थिएन कि, त्यो हुनसक्छ एउटा फ्याक्टर। अनि अर्को सोइल रेस्पोन्स, सोइलले भूकम्पको तरङ्ग सर्टेन फ्रिक्वेन्सी एम्प्लिफाई गरिदिन्छ अनि सर्टेन फ्रिक्वेन्सी डिएम्प्लिफाई गरिदिन्छ। सो 2015को 2072को भूकम्प हाम्रो विक्रम सम्वतमा भन्दाखेरि है, त्यसमा के देखियो भनेदेखि काठमाडौँ भ्याली सेडिमेन्ट्सले हाई फ्रिक्वेन्सी ड्याम्पिङ गरिदियो, हाई फ्रिक्वेन्सी 2.5 हर्जभन्दा माथिको ड्याम्पिङ गरिदियो, त्योभन्दा तलको चाहिँ एम्प्लिफाई भएको छ। है, लो फ्रिक्वेन्सी एम्प्लिफाई हुँदा, लो फ्रिक्वेन्सी चाहिँ एम्प्लिफाई हुँदाखेरि त्यसको इम्प्याक्ट कहाँ पऱ्यो भने अल्गो घरमा पऱ्यो। हाई फ्रिक्वेन्सी ड्याम्पिङ भइदिएपछि अनि सानो घरमा इम्प्याक्ट पर्ने हो, तर के भने ड्याम्पिङ भइसकेपछि त धेरै क्षति हुने होइन, क्षति त भयो होइन, तर के जति हुन सक्थ्यो त्यति भएन।
सानो घरमा,
जस्तो 2005मा पाकिस्तानमा पनि यस्तै यस्तै साइजको भूकम्प गयो, त्यहाँ कति क्षति हो, कति मान्छेहरू मऱ्यो त्यहाँ है। त्यो अर्थक्वेकको क्यारेक्टरिस्टिक पनि हुन्छ त्यो। हामी कहाँ स्लो स्लिप भन्छ नि, स्लो स्लिप त्यो जुन डिस्प्लेसमेन्ट ढिलो एकदम मन्द गतिमा भयो भन्ने छ है, उता फास्ट भयो कि त्यो सोर्स क्यारेक्टरिस्टिकमा पनि भर पर्छ, त्यो कसैले भन्न सक्ने कुरै होइन त्यो।
यो अर्थक्वेकको फ्रिक्वेन्सीले पनि, के अरे, वेभलेन्थले पनि डिटर्माइन गर्छ अरे, होइन त्यसको?
त्यसको एम्प्लिच्युडले।
एम्प्लिट्युड।
एम्प्लिच्युड र फ्रिक्वेन्सीले, होइन? यदि हाई फ्रिक्वेन्सीको एम्प्लिच्युड हाई छ भनेदेखि सानो घरलाई इम्प्याक्ट गर्न सक्छ है। यदि लो फ्रिक्वेन्सीको चाहिँ एम्प्लिच्युड हाई छ भने अल्गो घरलाई त्यसले इम्प्याक्ट गर्न सक्छ।
सो एम्प्लिट्युडको भरमा हुन्छ, सानो घर होस् या ठुलो घर होस्, किनभने एउटा जुन बुझाइ छ, सानो घर भनेपछि नभत्केला भन्ने कुरा, त्यो पनि नहुन सक्छ त्यसको हिसाबले गर्दाखेरि। अनि जुन यो किन भन्छ, बलियो घर भएपछि केही हुँदैन भन्ने एउटा जुन बुझाइ छ, 8.5भन्दा माथि भनेको त एकदमै ड्यामेजिङ हुन्छ नि, होइन? त्यसले सस्टेन गर्न सक्छ?
होइन, त्यो म्याग्निच्युड भन्दा पनि कति टाढा छ, त्यहाँ सेकिङ कति छ, त्यसमा भर पर्छ।
सर्फेस लेभलभन्दा कति डेप्थमा भएको छ।
अमेरिकामा 8.5 9को जाओस्, हामी कहाँ के फरक पर्छ र? जस्तो इन्डियाको साउदर्न पार्टमा जाओस् न, त्यो हामी कहाँ के फरक पर्छ र? त्यस्तो हुन्छ, डिस्टेन्स म्याटर्स।